नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। नेपाली जनताको मनमस्तिष्कमा बसेका सबैका लोकप्रिय तथा प्रिय राजा भनेर चिनिएका राजा वीरेन्द्रका एक मात्र निशानी नातिनीहरू श्रुति र उनका छोरीहरू कहाँ छन्, कस्तो अवस्थामा छन् भन्ने विषयमा आज हामीले खबर प्रस्तुत गर्दैछौँ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईँले हाम्रा खबरहरू सबैभन्दा छिटो र सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुनेछ। नेपाली जनताको मनमस्तिष्कमा बसेका नेपालका सबैभन्दा प्रिय लोकप्रिय राजा वीरेन्द्रका चिकित्सक समेत रहेका डाक्टर खगेन्द्र बहादुर श्रेष्ठले 2069 जेठमा काठमाडौँमा एउटा फोटो प्रदर्शनी आयोजना गरे। प्रदर्शनीमा राजा वीरेन्द्र र शाही परिवारसँग सम्बन्धित तस्बिरहरू राखिएका थिए। डाक्टर श्रेष्ठको निम्तो स्वीकार गर्दै श्रुतिको चिनोका रूपमा रहेका दुई छोरीका साथ गोरख बबरमहल स्थित नेपाल आर्ट काउन्सिल आइपुगेका थिए। आमा श्रुतिसहित दरबार हत्याकाण्डमा ज्यान गुमाएका शाही परिवारका अन्य सदस्यको तस्बिर देखेपछि गिरवाणी निकै भावुक बनेकी थिइन् र आँसु समेत झारेकी थिइन्। उनले आँसु झार्दै गरेको तस्बिर पनि त्यो बेला सामाजिक सञ्जालमा निकै भाइरल भएको थियो। नेपालका पत्रपत्रिकाहरूले प्रमुख खबर बनाएर उक्त फोटोलाई प्रस्तुत गरेका थिए। आफूले समेत देख्न नपाएका श्रुतिका तस्बिरहरू देखेपछि भावुक त गोरख बने नै, तर अभिभावकीय दायित्वका कारण आँसु खसालिरहेका छोरीका अघिल्तिर रुने छुट भने उनलाई पक्कै पनि थिएन। आँसु दबाउँदै प्रदर्शनी हलबाट बाहिरिएका थिए गोरख शमशेर त्यो बेला, जुन कुरा पनि नेपालका मिडियाहरूमा प्रकाशित भएको थियो। त्यसयता गिरवाणी र सुरङ्गना सार्वजनिक रूपमा देखिएको भनेको अघिल्लो साल 19 गते नारायणहिटी दरबार अगाडि आयोजना गरिएको एउटा कार्यक्रममा हो, जुन दरबार हत्याकाण्डमा ज्यान गुमाएका शाही परिवारका सदस्यहरूको सम्झनामा आयोजना गरिएको थियो। आज हामीले श्रुति र श्रुतिका छोरीहरू गिरवाणी र सुरङ्गनाको बारेमा चर्चा गरेर खबर प्रस्तुत गर्यौं। खबर कस्तो लाग्यो? नेपालका सबैभन्दा लोकप्रिय राजा वीरेन्द्रको सम्झनामा तपाईँ के भन्न चाहनुहुन्छ? नेपाली जनताको मनमस्तिष्कमा बसेका नेपालका सबैभन्दा लोकप्रिय राजा थिए वीरेन्द्र वीरविक्रम शाहदेव। उनको बारेमा तयार पारिएको खबर आज हामीले प्रस्तुत गर्यौं। खबर सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।